यो बस्तीका केही समस्याहरू हामीलाई सुनाउनु भएको छ र हामी तपाईहरुका यी समस्याहरूमा हाम्रा पनि समस्या हुन् भन्ने बुझेर यी समस्याहरूलाई समाधान गर्नको निम्ति हाम्रो तर्फबाट गरिने सम्पूर्ण पहलहरू र सङ्घर्षहरू हामी गर्ने नै छौँ। र तपाईहरुले अगाडि भनिसक्नु भएको छ, यो खेतीपातीको समय, यो कामको समय, त्यसैले म फेरि धेरै भूमिका नबाँधिकन अब हाम्रो यो बस्ती अथवा शिविरमा हाम्रो वर्ग, हाम्रो पार्टी, हाम्रो जनता, हामी जनता र पार्टीको सम्बन्ध र हाम्रो अभियानको बारेमा विषयवस्तु राखिदिनको निम्ति म यो अभियान टिमका कमान्डर, नेतृत्व तथा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य तथा 4 नम्बर ब्युरोका सचिव कमरेड समीरलाई विषयवस्तु राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट गत 4 गते देशका 4 स्थानबाट एकैचोटि केन्द्रीय टोलीद्वारा उद्घाटित र 16वटै ब्युरोबाट उद्घाटित यो अभियान आज हाम्रो यो 4 नम्बर ब्युरोको लमही नगरपालिकाबाट सुरु भएको थियो र आज हामी यहाँहरूको बस्तीसम्म आइपुगेका छौँ। यो बस्तीका अगुवा अध्यक्षज्यू र सम्पूर्ण बस्तीका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। हामी यहाँहरूका बिचमा लामो समयपछि भलाकुसारी गर्ने उद्देश्यले यहाँहरूका बिचमा आइपुगेका छौँ। सायद हामीलाई थाहा छ, यहाँहरूलाई पनि थाहा छ, पार्टी शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि जनताबाट कटेको छ। जनताका समस्याहरू हामी धेरै बुझ्न सकेका छैनौँ र जनताले हामीलाई कुरा राख्न नसकिरहेको स्थिति पनि छ। त्यसैले आज जनतासँग सुमधुर सम्बन्ध बनाउने, यहाँहरूका बिचमा हामीले पार्टीका नीति तथा कार्यक्रमहरू लैजाने, बस्तीहरूमा, गाउँहरूमा जनताका बिचमा के समस्या छन् ती समस्याहरूको चाहिँ पहिचान गर्ने र सङ्घर्षलाई अगाडि बढाउने, ती समस्याहरूसँग जोडेर सङ्घर्षलाई अगाडि बढाउने उद्देश्यसहित आज हामीले देशव्यापी रूपमा अभियान सञ्चालन गरिरहेका छौँ। खास गरी हामीले हाम्रा अगाडि आज 3-4वटा समस्याहरू, प्रश्नहरू छन्। पहिलो कुरा, हाम्रो नेपालको राष्ट्रियता सम्बन्धी समस्या अलि जटिल बन्दै गइरहेको छ। तपाईहरुले देख्नुभयो होला, अस्ति दरबारियाहरूले राजा चाहिन्छ भन्दै काठमाडौँमा प्रदर्शन गरे। त्यो प्रदर्शनमा इन्डियाको एउटा स्टेटको प्रमुख आदित्यनाथ योगीको चाहिँ फोटो प्रदर्शन गरिएको थियो। यसले के जनाउँछ भने नेपाल एउटा भारतको उपनिवेश हो या एउटा प्रदेश हो भन्ने जो उनीहरूको इन्डियनहरूको चाहिँ एउटा धारणा छ। अझ जवाहरलाल नेहरूको एउटा सिद्धान्त थियो, नेहरू डक्ट्रिन भन्छ, त्यो चाहिँ नेपाल भन्ने देशै छैन, हिमालसम्म चाहिँ भारत पर्छ भनेर उनले परिभाषित गरेका थिए। आज त्यो सिद्धान्तमा आधारित भएर नेपाल देशको अस्तित्व नै मेटाउने प्रयास भइरहेको छ। राष्ट्रियता सम्बन्धी समस्या जबर बन्दै गइरहेको छ, अर्कोतिर जनतन्त्र सम्बन्धी समस्याहरू छन् र जनजीविका सम्बन्धी समस्याहरू अझ विकराल बन्दै गइरहेका छन्। यी कुराहरूलाई लिएर हामीले खास गरी राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी जो समस्याहरू थिए ती समस्याहरूलाई लिएर हामीले जनयुद्धमा गएका थियौँ। ती समस्याहरूको समाधानको निम्ति खास गरी जनयुद्ध सुरु गर्नु पूर्व शेरबहादुर देउबाको सरकार थियो। यही दाङकै खुमबहादुर खड्का गृहमन्त्री हुनुहुन्थ्यो र हामीले 40 सूत्रीय माग पेश गरेका थियौँ। तत्कालीन संयुक्त जनमोर्चा नेपालको नेतृत्वमा डाक्टर बाबुराम भट्टराईको चाहिँ नेतृत्वमा हामीले सिंहदरबारमा हाम्रा 40 सूत्रीय माग पेश गरेका थियौँ। त्यसमा राष्ट्रियता सम्बन्धी मुद्दाहरू, जनतन्त्र सम्बन्धी मुद्दाहरू, जनजीविका सम्बन्धी मुद्दाहरू समेटिएका थिए। पहिलो विषय नेपालको राष्ट्रियता सम्बन्धी नै थियो। 1816 को सुगौली सन्धिदेखि यता भएका सबै असमान सन्धि सम्झौताहरू खारेज हुनुपर्छ भन्ने त्यसमा समेटिएको थियो। अर्को जनजीविका सम्बन्धी प्रश्नहरू, खास गरी चाहिँ जसको जोत उसको पोत कायम हुनुपर्छ, जमिन जोत्नेको हुनुपर्छ भन्ने खालको कुराहरू थिए। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारलाई मौलिक हकको रूपमा स्थापित गरिनुपर्छ भन्ने लगायतका कुराहरू थिए। तर 10 वर्ष जनयुद्धको समापनपछि लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो र त्यो स्थापना पछिका धेरै वर्षहरू पुरा भइसके। 63मा शान्ति सम्झौता पछि खास गरी हामीले धेरै वर्षहरू धेरैवटा सरकार पायौँ। हाम्रो पहिलेको अध्यक्ष आज नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड 3चोटि प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली 3चोटि प्रधानमन्त्री हुनुभयो, देउबा पनि प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला हुनुभयो, झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरू यो छोटो समयमा धेरै नेताहरू प्रधानमन्त्री भए। तर राष्ट्रियता सम्बन्धी समस्या, जनतन्त्र सम्बन्धी समस्या, जनजीविका सम्बन्धी समस्या आज पनि हल भएका छैनन्। 1816 को सुगौली सन्धिका विषयमा या 1965 को सुगौली सन्धिका विषयमा नेपाल भारतमा भएका कैयौँ सन्धि सम्झौताहरू छन्। कोशी, गण्डकी, महाकाली, टनकपुर लगायतका सन्धि सम्झौताहरू छन्। ती सन्धि सम्झौताको विषयमा चाहिँ पछिल्लोचोटि बनेको संविधान म हुन्छ। 10 वर्ष जनयुद्धको पहिलो माग आज ओझेल परेको छ। 10 वर्ष जनयुद्धको पहलका निम्ति हामीले जे कुरा उठाएका थियौँ त्यो कुरा संविधानले सम्बोधन गर्न सकेन। 2064 सालको निर्वाचनमा हाम्रो पार्टी देशको पहिलो पार्टी बन्यो। प्रत्यक्ष अन्तर्गत हामी 120 निर्वाचन क्षेत्र चाहिँ जितेका थियौँ भने सानुपातिक सहित गर्दा हामी 240 निर्वाचन क्षेत्रमा माओवादीका 240 सांसद थिए। र हुँदा पनि खास गरी त्यति बेला देशी विदेशी शक्तिहरूको चलखेल भयो र त्यो चलखेलमा हाम्रो प्रमुख नेताहरू नै परे, जसले गर्दा पहिलो संविधान सभाको विघटन हाम्रो तत्कालीन पार्टीका तर्फबाट प्रधानमन्त्री बनेका बाबुराम भट्टराईबाट रातको 12 बजे संविधान सभाको विघटन गरियो। खिलराज रेग्मीलाई यो देशको मन्त्री परिषदको प्रमुख बनाएर चुनावमा जाने निर्णय त्यति बेलाका तत्कालीन नेकपा एमाले, नेकपा एकीकृत नेकपा माओवादी र अरू सबै दलका बीचमा सहमति बन्यो र हामीले त्यो सहमति स्वीकार गर्न सकेनौँ। त्यो सहमतिलाई चाहिँ स्वीकार गर्न नसकेपछि मोहन वैद्यको नेतृत्वमा हामी 2069 असार 5 गते पार्टी अलग गर्यौँ, पार्टी फुट्यो। खास गरी राष्ट्रियता सम्बन्धी, जनतन्त्र सम्बन्धी, जनजीविका सम्बन्धी मुद्दाहरू पहिलो संविधान सभाबाट हल गर्न प्रयत्न गरिएन र हाम्रा प्रमुख नेताहरू नै विदेशीको गुलाम बन्ने, विदेशीको दलाल बन्ने खतरा बढ्यो। जनताका समस्याहरू सरकारमा कैयौँ पटक जाँदा पनि समाधान गर्न सकिएन। त्यसकारणले यो नेपाली जनतामाथिको षड्यन्त्र हो। त्यसकारणले यो संविधान सभा, पहिलो संविधान सभाको विघटन जनतामाथिको षड्यन्त्र भएको हुनाले दोस्रो संविधान सभाले जनताका समस्या समाधान गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष थियो। त्यसकारणले हामीले दोस्रो संविधान सभाको चुनाव बहिष्कार गरेका थियौँ र दोस्रो संविधान सभाले बनाएको संविधान यो जनताको संविधान होइन, यो कालो संविधान हो, प्रतिगामी संविधान हो भनेर हामीले असोज 2 गते संविधान जारी गर्दा हामीले त्यो संविधान जलाएका थियौँ। र आज तपाईँहरूले देखिराख्नु भएको छ, ठिक त्यही कुरा पुष्टि भइरहेको छ। आज ठिक त्यही कुरा पुष्टि भएको छ कि 2072 बनेको जो संविधान थियो, असोज 2 गते जारी गरिएको संविधान थियो, त्यो संविधानले जनताका समस्याहरू हल गर्न सकेन। यहाँ तपाईँहरूका बीचमा प्रत्येक पटक पार्टीका नेताहरू आउँछन् चुनाव बेला। 74मा आए, दोस्रो संविधान सभामा पनि आए, 74मा आए, त्यसपछि 69मा 79मा फेरि निर्वाचन भयो र उहाँहरू आउनुभयो। चुनावमा तपाईँहरूलाई पूर्जा दिन्छौँ, नापी हुन्छ, विद्युतको समस्या हल हुन्छ, बाटोको समस्या हल हुन्छ, घाँस बाँस कपासको समस्या नि हल गर्छौँ, सबै चकाचक गर्छौँ भनेर आयो। तर चुनाव जितेर गइसकेपछि तपाईँहरूले देख्नुभयो तपाईँहरूको बस्तीमा फर्किया छैनन् होला। आज हामी यहाँहरूका बिचमा भोट माग्न आएका होइनौँ र हामी फेरि भोट माग्न आउने पनि छैनौँ। हामी निर्वाचन बहिष्कार गरेको पार्टीको हैसियतले जनतासँग भएका समस्याहरूसँग जोडिन हामी यहाँहरूका बीचमा आएका छौँ। र त्यसकारणले हाम्रो तर्क के छ भने, हामीले के भनेका छौँ भने, हाम्रो बीचमा भएका राष्ट्रियताका समस्याहरू जो छन्, जनतन्त्रका समस्या जो छन्, जनजीविकाका समस्या जो छन्, यो वर्तमान शासन व्यवस्था जो सरकार छ, जो संविधान छ र जो संवैधानिक व्यवस्था छ, यसले हल गर्न सक्दैन। त्यसैले जनता फेरि अर्को पटक तेस्रो जनआन्दोलन जनविद्रोह मार्फत अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसकारणले हामीले अहिले सबै क्रान्तिकारीहरूका बीचमा एकता कायम गर्ने गरी देशव्यापी रूपमा अभियान चलाइरहेका छौँ। हामी भनिरहेका छौँ, हामी यो तपाईँहरूको चोकबाट भन्न चाहन्छौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष, हाम्रा पनि पूर्व अध्यक्ष कमरेड प्रचण्डलाई भन्न चाहन्छौँ, त्यो सिंहदरबारबाट जनताका समस्या हल हुँदैनन् भन्ने कुरा तपाईँले यो 13-14 वर्षमा बुझ्नुपर्ने हो। तपाईँ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि रुक्माङ्गद कटुवाल भन्ने एउटा मामुली कर्मचारी हो, सेनाको प्रमुख हो, उसलाई हटाउन खोज्दा तपाईँको प्रधानमन्त्रीको पद धरापमा परेको तपाईँलाई थाहा हुनुपर्छ। र आज माओवादी पार्टी र जनयुद्धलाई आतंककारी घोषित गरेर चाहिँ सबैलाई जेल कोच्ने गरी काङ्ग्रेस एमालेका नेताहरू लागिरहेका छन्। तपाईँहरूले बुझिसक्नुभयो होला, बुझ्नुपर्ने हो। केपी ओलीहरूको धारणा, शेरबहादुर देउवाहरूको धारणा र गाउँमा भएका प्रतिगामी शक्तिहरूको धारणा र इभन राजावादीहरूको पनि धारणा माओवादी पार्टीलाई चाहिँ आतंककारी घोषित गर्ने, जनयुद्धलाई चाहिँ आपराधिक घटनाको रूपमा घोषित गरेर तत्कालीन माओवादीका सबै नेताहरूलाई जेल कोच्ने र अपराधीकरण गरेर चाहिँ माओवादी आन्दोलन या कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने जो देशी विदेशी चलखेल भइरहेको छ, त्यो कुरा प्रचण्डले बुझिराख्नु भएको छैन। त्यो समस्या सदनबाट हल हुँदैन, त्यो समस्या सांसदबाट हल हुँदैन। त्यसैले हामीले प्रचण्डलाई आह्वान गर्न चाहन्छौँ, तपाईँ आउनुहोस् जनताका बीचमा। त्यो सांसद पद भने मामुली पद हो। हिजो जनयुद्धमा जाँदा त्यो केही पनि थिएन। जनयुद्धबाट फर्किसकेपछि तपाईँ त्यो सांसद पदको मोहमा सिंहदरबारमा चाहिँ अल्मलिराख्नु भएको छ। तपाईँ त्यहाँबाट फर्किनुहोस्, फेरि सडकबाट चाहिँ आन्दोलनको प्रारम्भ गरौँ र सबै प्रतिगामी शक्तिहरूलाई, प्रतिगावादी शक्तिहरूलाई परास्त नगरी जनताको अधिकार सुनिश्चित हुँदैन। त्यसैले हामी त्यसका निम्ति पार्टी एकता होस् या क्रान्तिकारी एकताको निम्ति हामी तयार छौँ। तर हामी हिजोको माओवादी भएकै नाममा फेरि अर्कोचोटि चुनावमा जाने शर्तमा, कसैलाई प्रधानमन्त्री बनाउने शर्तमा, कसैलाई सांसद बनाउने शर्तमा हामी पार्टी एकता गर्न तयार छैनौँ, क्रान्तिकारी आन्दोलनलाई सिद्ध्याउन तयार छैनौँ। त्यसैले हामीले यो बस्तीकोबाट हामी आह्वान गर्न चाहन्छौँ, तपाईँको नेतृत्वमा हिजो जनयुद्ध भएको हो र आज तपाईँलाई फेरि सडकमा फर्किन जनयुद्धका पूर्व प्रतिबद्धता जो गरेका थियौँ जनयुद्ध थालनी गर्दा, त्यो प्रतिबद्धता नभुल्न र आज चाहिँ शान्ति प्रक्रिया 63 पछि भएका गल्ती कमजोरीहरूलाई सच्याउन हामी अनुरोध गर्न चाहन्छौँ र हामी सचेततापूर्वक फेरि क्रान्तिको पहलका निम्ति सबै जनसमुदाय गोलबन्द हुन पनि अनुरोध गर्न चाहन्छौँ, किनकि समस्या जिउका त्यो छन्। राष्ट्रियता सम्बन्धी समस्या कायमै छ, तपाईँहरूलाई थाहा छ। हाम्रो कालापानी क्षेत्रमा चाहिँ भारतीय सेना अहिले पनि बसिरहेको छ। हाम्रो 10,019 वर्ग किलोमिटर जमिन हराएकै छ। 372 वर्ग किलोमिटर जमिन भारतले चाहिँ इन्डियाले चाहिँ कालापानी क्षेत्र, लिपुलेख क्षेत्रमा चाहिँ कब्जा गरेर राखेको छ। चीन र भारतले सम्झौता गरेर अहिले पछिल्लोचोटि चाहिँ मानसरोवरसम्म चाहिँ हामीलाई व्यवस्था गर्दै नेपालीहरूलाई, नेपालको सरकारलाई व्यवस्था गर्दै बाटो खोलिएको छ। नेपाल सरकार त्यसमा चुपचाप छ, नेपालको राज्य त्यो कुरामा चाहिँ चुपचाप छ र हाम्रा जङ्गे पिलरहरू दिनदिनै फालिन्छन् पूर्वदेखि पश्चिमसम्म। हामी दाङवासी कोइलाबास क्षेत्रमा हामीले देखिरहेका छौँ, दिनदिनै सीमा सरिरहेको छ। प्रत्येक वर्ष जङ्गे पिलरहरू अलिकति केही न केही मिटर यता सरिरहेका हुन्छन्। त्यसैले जो भारतसँग गरेको सम्झौताहरू, इन्डियासँग गरेका कैयौँ सम्झौताहरू छन्, गण्डकी, कोशी, टनकपुर, महाकाली लगायतका सम्झौताहरू छन्, ती सम्झौताहरू आज पनि खारेज भएका छैनन्। त्यसैले नेपालको राष्ट्रियता सम्बन्धी झन् जटिलता बन्दै गइरहेको छ। र पछिल्लोचोटि नेताहरूले तपाईँहरूले देख्नुभयो, हामीले भोग्यौँ, अमेरिकासँग चाहिँ एमसिसी सम्झौता गरिएको छ। अहिले डोनाल्ड ट्रम्पले त्यो 55 अरब नेपाली पैसा दिने भनेको कुरा जो थियो, युएसआइडीका कार्यक्रम पनि रोकेका छन् र हामी धन्यवाद दिन्छौँ एक हिसाबले त्यो एमसिसी खारेज होस्, डोनाल्ड ट्रम्पले त्यो पैसा नदिउन् र युएसआइडी मार्फत एमालेका नेताहरू त दलाल छन् गाउँ गाउँमा, तिनले चाहिँ तलब खाइरहेका थिए, तिनको अहिले ओठ मुख सुकेको छ। त्यो पैसा नआओस् र अमेरिकी साम्राज्यवादका विरुद्धमा नेपाली जनता नयाँ ढङ्गले उठ्ने आन्दोलनमा चाहिँ जाने खालको परिस्थिति बनोस्।
एमालेका नेता कार्यकर्ताहरू एनजिओ आइएनजिओ मार्फत जागिर खाँदो रहेछन्, अमेरिकाको चाहिँ कलो खाँदो रहेछन्, काङ्ग्रेसका नेताहरू त्यस्तै छन्। अनि हाम्रो देश कसरी स्वतन्त्र हुन सक्छ? त्यसैले हाम्रो देशको स्वतन्त्रताको निम्ति फेरि अर्कोपल्ट लड्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। राष्ट्रियता सम्बन्धी समस्या आज पनि जिउका तिउ छन्, हल भएका छैनन्। त्यसैले त्यसका पक्षमा, राष्ट्रियताका पक्षमा हाम्रो पार्टी सङ्घर्षको चाहिँ सङ्घोष गर्ने प्रयत्न गरिरहेको छ। त्यसका निम्ति यो जनएकता अभियान, जनसम्बन्ध विस्तार अभियान हामी सञ्चालन गरिरहेका छौँ। अर्कोतिर जनतन्त्र सम्बन्धी समस्याहरू चाहिँ पनि जीवका तिउ छन्। मान्छेका चाहिँ तपाईँ हामीले देखिरहेका छौँ, निर्मला पन्त स्कुलमा गएको विद्यार्थी घर फर्किँदा मारिएको कति वर्ष भयो, कतिवटा सरकार फेरिए, भागीरथी भट्ट मारिएको कति वर्ष भयो, कतिवटा सरकार फेरिए। काठमाडौँमा दिनदारै गोली चल्छ, मान्छेहरू मारिन्छन् कुकुर जस्तै, बिरालो जस्तै। अनि ती समस्याहरू, मान्छेको बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकारको पनि हनन भइरहेको छ। आज यो सरकारले चाहिँ गत चाहिँ 2 वर्ष पहिले एउटा मिडिया विधेयक चाहिँ पारित गरेको छ। अनुमति लिएर चाहिँ राज्यसँग या सम्बन्धित निकायसँग अनुमति लिएर चाहिँ विरोध गर्न पाउने त्यस्तो खालको नीति बनाएका छन् उनीहरूले। मान्छेलाई बोल्न नदिने, काठमाडौँको माइतीघर वरपर मण्डला काठमाडौँका निश्चित ठाउँमा कार्यक्रम गर्न नदिने, तोकिएका ठाउँमा मात्रै कार्यक्रम गर्ने, यस्तो पञ्चायतको बेला पनि थिएन। त्यसैले यो सरकार, यो राज्य, यो व्यवस्था, यो संविधान जनताप्रति झन् निरङ्कुश बन्दै गइरहेको छ। जनतन्त्र सम्बन्धी समस्या झन् जटिल बन्दै गइरहेका छन्। तपाईँ जनजीविकाको कुरा गर्नुहुन्छ भने झन् बिजोग छ। आज पनि तपाईँहरूले देख्नुभयो होला, देखिराख्नु भएको छ, हामी सबैले भोगिरहेका छौँ। आज पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट 1700-1800 युवा विदेश जानलाई चाहिँ बाहिरिनलाई चाहिँ पासपोर्ट लिएर बसेका होला है। प्रत्येक दिन झन्डै चाहिँ दर्जनभन्दा बढी लासहरू अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछन्। नेपालमा रोजगारीको व्यवस्था छैन। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारलाई चाहिँ मौलिक हकको रूपमा स्थापित गर्ने भनेर संविधानमा लेखिएको छ, तर मान्छेहरू सिटामल नपाएर मरिरहेका छन्, रोग भोग अनिकालले मरिरहेका छन्। र आज तपाईँ हामी देखिरहेका छौँ 63 पछि कतिवटा सरकार फेरिए, तपाईँहरूले पूर्जा पाउनु भएको छैन। अघि सुन्नुभयो हाम्रो अध्यक्षज्यूले भन्नुभयो सामुदायिक वनले हैरान पारेको छ। त्यसैले हामी उहाँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने दाङका धेरै बस्तीहरू सुकुम्बासी बस्तीहरू छन्, मुक्त कमैया शिविरहरू छन्। यो शिविरमा सामुदायिक वनको बहानामा या स्कुलको बहानामा जनतालाई उठाउन प्रयत्न गरियो भने फेरि जनताले बोक्नेछ। हामी बाध्य हुनेछौँ, जनताको पक्षमा उभिन बाध्य हुनेछौँ र हामीले सङ्घर्षलाई अगाडि लैजान बाध्य हुनेछौँ। शासकहरूलाई हामी यो चोकबाट खबरदारी गर्न चाहन्छौँ, कुनै पनि बहानामा सुकुम्बासीहरू, मुक्त कमैयाहरूलाई सताउने कार्य यो सरकारले अन्त गरोस्। आज पनि पानी दिइरहेको छैन, बिजुली दिइरहेको छैन। हामीले देखिरहेका छौँ कैयौँ बस्तीमा पानी दिँदा मान्दैन, वडा अध्यक्षले सिफारिस दिन मान्दैन। त्यस कारणले आज जो जनजीविका समस्याहरू छन्, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार सम्बन्धी जो समस्या छन्, ती समस्या झन् विकराल बन्दै गइरहेका छन्। यो सरकारमा बस्नेहरूले नै ठुल्ठुला मेडिकल कलेज खोलेका छन्, त्यसमार्फत जनतालाई लुटिरहेका छन्। स्वास्थ्यमा व्यापार भइरहेको छ, शिक्षामा चाहिँ ठुल्ठुला नेताहरूको लगानी छ, ठुल्ठुला कलेजहरू खोलेका छन् उनीहरूले चाहिँ। एमालेका नेताहरू, अहिले त माओवादी केन्द्रका नेताहरू पनि शिक्षामा व्यापार गरिरहेका छन्। यो नेपाल जस्तो यस्तो देश हो, मान्छे आफ्ना नागरिकलाई बेच्ने देश हो। तपाईँहरूले देख्नुभयो पूर्व गृहमन्त्री चाहिँ बालकृष्ण खाँड नेपालीलाई भुटानी बनाएर के अरे अमेरिका पठाउने काण्डमा फसे। पूर्व माओवादी नेता चाहिँ टोपबहादुर रायमाझी त्यही केसमा फसेका छन्। यहाँ सुन चाहिँ कुइन्टलका कुइन्टल चाहिँ विमानस्थलबाट आउँछ। हामीले देखिरहेका छौँ समस्याहरू झन् जटिल बन्दै गइरहेका छन्। त्यसैले यी सबै समस्याहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी जो समस्याहरू छन्, यी समस्या तपाईँ हामीले नर्मल ढङ्गले, सामान्य ढङ्गले हल हुने देख्दैनौँ। हामी आह्वान गर्न चाहन्छौँ, हामी यो सरकारलाई, यो व्यवस्थालाई, यो सरकारका सञ्चालकहरूलाई के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरूले जनताका समस्या शान्तिपूर्ण ढङ्गले समाधान गर्नुहोस्। राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी जो समस्याहरू छन्, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सम्बन्धी जुन समस्या छन्, ती समस्या तपाईँहरूले शान्तिपूर्ण ढङ्गले चाहिँ समस्याको समाधान गर्न प्रयत्न गर्नुहोस्। यदि ती समस्याहरू समाधान गर्न प्रयत्न गरिएन, ती समस्याहरू उठान गर्ने पार्टी या समुदायलाई फेरि दमन गर्ने कोसिस गरियो भने त्यसको प्रतिवाद जनताले गर्नेछ र त्यसको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले गर्नेछ। त्यसैले हामी आदरणीय यो गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, सामुदायिक वनको बहानामा अख्तियारमा मुद्दा हाल्नेहरू, पूर्जा वितरणको निम्ति नापीको निम्ति ढिलासुस्ती गर्नेहरू, ती जनताका प्रतिनिधि होइनन्, चाहे जुनसुकै पार्टी होस्। आज तपाईँहरूलाई थाहा छ यो पालिका चाहिँ माओवादी केन्द्रका नेताले जित्नु भएको छ। हिजो हाम्रो साथी हो विश्वासजी अहिले यो पालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँको पाला पूर्जा वितरण नगरे कहिले गर्ने? उहाँको पाला सुकुम्बासीको यो खरको छानोमा टिन नहाले कहिले हाल्ने? काङ्ग्रेसले हालिदिन्छ, एमाले हालिदिन्छ? हाल्दैन। उहाँको पालामा हाल्नु पर्यो नि त। तर उहाँ पनि चाहिँ चुपचाप हुनुहुन्छ। हिजो चाहिँ हामीले देखेका छौँ विश्वासजी कस्तो मान्छे, या यहाँका डायमन्डजीहरू हुनुहुन्छ होइन, अरू अरू साथीहरू छन्। हिजो उहाँहरूको हालत के थियो? यही बस्तीमा सुक्खा रोटी खाएर आटो ढिँडो खाएर बसेको होइन। आज उहाँहरू यो बस्ती फर्केर आउनुहुन्छ कि हुन्न? आज किन उहाँहरूलाई कार चाहिराखेको छ? त्यो पालिका चाहिँ गढवाको पालिकामा 2-3 वटा स्कर्पियो किन उभिया छन्? विश्वासजी मोटरसाइकलमा पनि आउन सक्नुपर्ने नि त्यो बस्तीमा, झर्नुपर्ने त त्यही मोटरसाइकलमै होला, कि त भ्रष्टाचार गर्नु पर्यो, कि चाहिँ बेसै कमाउनु पर्यो, भ्रष्टाचारी गरेर स्कर्पियो किन्नु पर्यो, नभए त फेरि झर्नुपर्ने त्यही मोटरसाइकलमै होला नि। गढवा गाउँपालिकाको जुन कुनै ठाउँमा अटो रिक्सामा जान सकिन्छ, जुनसुकै ठाउँमा मोटरसाइकलमा जान सकिन्छ, किन सुख सुविधा महल खडा गरेर दरबारको अगाडि ठुल्ठुला चाहिँ सुविधा सम्पन्न गाडीहरू किन चाहिए? जनतालाई त्यो गर्न सम्भव छ? यहाँ बाटाघाटाहरूको हालत यस्तो छ, बिजुली बत्ती छैन, घर जनताको घरको छानो चुहिराखेको छ। त्यसकारणले यो सरकार, यो सत्ता, यो संविधान जनताको पक्षमा छैन। त्यसैले यो संविधानलाई च्यापचुप पारेर फाल्नुपर्छ र यो सामान्य ढङ्गले फालिनेवाला छैन। त्यसैले जनताको सङ्घर्षको आँधीबेरीबाट मात्रै त्यो सम्भव छ। त्यसको नेतृत्व नेकपा, त्यसको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले गर्नेछ। र हामी यहाँलाई विश्वास दिलाउन चाहन्छौँ, यहाँहरूको बस्तीमा अख्तियार लाउनेहरूलाई हामी खबरदारी पनि गर्न चाहन्छौँ। यहाँहरूको बस्ती उठाउन कोसिस गर्नेहरूका विरुद्धमा हाम्रो पार्टी लड्नेछ। आवश्यकता परे तपाईँहरूको पक्षमा मर्न तयार हुनेछ पार्टी, तर तपाईँहरू हाम्रो साथमा हुनुपर्छ। पार्टी जनता पनि फेरि पार्टीको साथमा हुनुपर्छ। तपाईँ हाम्रो सम्बन्ध नङ र मासुको जस्तो, माछा र पानीको जस्तो सम्बन्ध भयो भने मात्रै सबै समस्याहरूको हल गर्न सक्छौँ। त्यसैले तपाईँ हामी सबै मिलेर हाम्रो समस्याको हल गर्नुपर्छ र जिल्लाभित्र भएका सबै मुक्त कमैया शिविरका जनताहरू, सुकुम्बासी शिविरका जनताहरू फेरि एकपटक आन्दोलनमा आन्दोलित हुन आवश्यक छ। खास गरी त्यो जग्गाको पूर्जा प्राप्तिको आन्दोलनमा, हाम्रो घाँस बाँस कपासको व्यवस्थाको आन्दोलनमा, खानेपानीको व्यवस्थाको आन्दोलनमा, शिक्षाको व्यवस्था आन्दोलनमा यति ठुल्ठुला बस्तीहरू छन्, सरकारी स्कुलहरू नै छैन, यस्तो खालको हालत छ। त्यसैले यो सबै आन्दोलन तपाईँ हामीहरू मिलेर जान आवश्यक छ। र अहिले हाम्रो क्रान्तिकारी सुकुम्बासी सङ्गठनले जुन खालको पहल गरिरहेको छ त्यो सङ्गठनमा सङ्गठित हुनुहोस् है। पार्टीमा चाहिँ सकिन्छ पार्टीमा सङ्गठित हौँ, एउटै पार्टीमा बसौँ, सकिँदैन भने पार्टी आफ्ना आफ्ना होलान्, तर क्रान्तिकारी सुकुम्बासी सङ्गठन तपाईँहरू सङ्गठित हुनुहोस्। त्यो सङ्गठन मार्फत मुक्त कमैयाहरूको, सुकुम्बासीहरूको हितको पक्षमा चाहिँ त्यो सङ्गठनले लड्नेछ। त्यसैले यो साझा सङ्गठनको रूपमा चाहिँ स्थापित गरौँ। आज तपाईँहरूले देखिराख्नु भएको छ एमालेका नेताहरू यही चाहिँ भूमि अधिकार मञ्च भन्ने सङ्गठन बनाएर ठुल्ठुलो पदहरूमा पुगे। तपाईँहरूले देखिराख्नु भएको छ हिजोको कमलरी चाहिँ शान्ता चौधरी है, यही चाहिँ सुकुम्बासीहरूको भोटले चाहिँ उनी चाहिँ हिजो सांसद भइन्। 64मा हामीले लडेको जनयुद्धका कारणले उनी सांसद भइन्। आज माओवादी जनयुद्धलाई अपराधीकरण चाहिँ गर्न उनले कोसिस गरिरहेका छन्। आपराधिक घटना, आतंककारी घटना भनेर लेख्दै थिइन् अस्ति स्ट्याटस चाहिँ है। हामी भन्न चाहन्छौँ शान्ता चौधरीलाई फेरि के कमलरी हुन मन छ? माओवादीले नलडेको भए, हामी नमरेको भए, हाम्रा नेताहरूको टाउको मूल्य नतोकिएको भए सांसद, पूर्व सांसद अहिलेको एमाले नेता शान्ता चौधरी के कमलरी मुक्त हुन्थिन्? त्यसकारणले जसले कमलरी मुक्त बनायो, जसले कमैया मुक्त बनायो, जसले हलिया प्रथाको अन्त गर्यो, जसले सुकुम्बासी मजदुर किसानका पक्षमा बलिदान गर्यो, 11,000 मान्छेको बलिदान भयो झन्डै, ती मान्छेका विरुद्धमा आज चाहिँ जो षड्यन्त्र गर्ने प्रयत्न गरिरहेको छ त्यो षड्यन्त्रका विरुद्धमा हामी एकताबद्ध, जनता फेरि एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। केही मान्छेहरू राजतन्त्र आउँछ भन्दै हल्ला गरिरहेका छन्, कुनै पनि हालतमा राजतन्त्र आउँदैन। 14-15 हजार मान्छे काठमाडौँको सडकमा उत्रेर राजतन्त्र आउने भन्दा दिनदिनै राजतन्त्र फेरिन्छ है। 14-15 हजार मान्छे प्रत्येक दिन उत्रिन सक्छन् काठमाडौँमा, त्यो कुरा असम्भव कुरा हो। र केही मान्छेले धमिलो पानी धमिल्याएर माछा मार्ने जो कोसिस गरिरहेका छन् यो चाहिँ सम्भव छैन। त्यसैले हामी सबै जनता हाम्रो अधिकारको निम्ति, हाम्रो के भन्छ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी लगायतका जो समस्या समाधान गर्नको निम्ति एकताबद्ध हुन जुट्न आवश्यक छ। र तपाईँहरूको बस्तीमा जुन समस्याहरू छन् ती समस्याहरू हामी सरकारमा त छैनौँ, सदनमा त छैनौँ, तर हामी तपाईँहरूको समस्याको निम्ति तपाईँहरूसँगै हुनेछौँ। हामी झकझकाउनेछौँ, यहाँको सरकारलाई झकझकाउनेछौँ, स्थानीय पालिकालाई झकझकाउनेछौँ। हामी जिल्ला प्रशासन मार्फत गृह मन्त्रालय र नेपाल सरकारलाई झकझकाउनेछौँ। भएन भने हामी ती चाहिँ अख्तियारमा जानेहरूका विरुद्धमा पनि लड्नेछौँ। है, तिनले पनि विचार गरून् है, माओवादीलाई चलाउँदा के हुन्छ, क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई चलाउँदा के हुन्छ, त्यो चाहिँ उनीहरूले विचार गर्नु। सुकुम्बासीहरूलाई चलाउँदा के हुन्छ, हिजो जनयुद्ध किन भयो त्यो हिसाब गर्नुपर्ने यहाँका जिम्मेदारहरूले। फेरि लखेटिने दिन आउन सक्छ। यहाँका जिम्मेदारहरूलाई, पुराना जिम्मेदारहरूलाई भन्न चाहन्छौँ, काङ्ग्रेस एमाले लागेका ठुला भनिएका दलका नेताहरूलाई भन्न चाहन्छौँ, फेरि तपाईँहरू के अर्को जनयुद्ध निम्त्याउने हो? यहाँका सुकुम्बासीहरूलाई, मजदुरहरूलाई, किसानहरूलाई हैरान पारेर यो जमिनमाथिको अधिकार त सबैको अधिकार हो नि। जन्मिँदै कोही जमिनको लाल पूर्जा ल्याएर आएको होइन। यहाँका जिम्मेदारहरू र यहाँका पूर्जा नभएका सुकुम्बासीको यो धरतीमाथि बराबर अधिकार हो। मान्छेको मात्रै होइन, यो धरतीमा त चरा चुरुङ्गी वन्यजन्तुको पनि अधिकार छ नि। त्यसैले यो अधिकारबाट वञ्चित गर्न जो कोसिस गरिँदैछ त्यसका निम्ति हामी डटेर सामना गर्नेछौँ, लड्नेछौँ र तपाईँ हामी सबै एकताबद्ध हुन आवश्यक छ। यो 63 पछि यहाँसम्म आउँदा कैयौँ समस्याहरू भए, पार्टीका तर्फ पनि समस्या भए, कैयौँ टुटफुटहरू भए। हामी आज क्रान्तिकारीहरूका बीचमा एकता गर्दै आएका छौँ। आज हामीले नेकपा मसाल र क्रान्तिकारी माओवादीका बीचमा एकता भयो, नेकपा क्रान्तिकारी कम्युनिस्ट पार्टी र नेकपा बहुमतका बीचमा जो एकता भयो र हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनाएका छौँ र यसलाई चाहिँ हामी अरू क्रान्तिकारीहरूलाई पनि जोड्दै जानेछौँ। माओवादी केन्द्रभित्र पनि क्रान्तिकारी छन्, कैयौँ क्रान्तिकारी साथीहरू हुनुहुन्छ, एमालेभित्र पनि क्रान्तिकारी साथीहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि होलान्। ती सबै देशभक्त क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नेछौँ। हामीले चाहिँ पार्टीमा पार्टी एकता गर्ने प्रयत्न गर्दै जानेछौँ अरू अरू पार्टी क्रान्तिकारी पार्टीहरूसँग पनि, र देशभक्त जनतासँग, देशभक्त अरू शक्तिसँग, वामपन्थी शक्तिहरूसँग पनि हामी एलायन्स बनाएर, हामी चाहिँ संयुक्त मोर्चा बनाएर यो प्रतिक्रियावादी राज्य व्यवस्था, यो सांसदीय बुर्जुवा व्यवस्थाका विरुद्धमा हामी फेरि लड्नेछौँ। त्यसका निम्ति यहाँहरूले साथ दिनुहुनेछ भन्ने कुरा राख्दै मैले आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।
धन्यवाद। हाम्रो पार्टीको, हाम्रो अभियानको विषयवस्तु राखेर जानुहुने हाम्रो अभियान टिमका कमान्डर कमरेडलाई म अन्तमा थोरै कुरा के भन्न चाहन्छु भने, जसरी हामीले माओवादी पार्टी बिग्रिएको अनुभूति गर्यौँ र हामीले माओवादी पार्टीलाई छोड्यौँ, त्यति बेला कसैले पनि त्यो कुरा स्वीकार गर्दैनथे। हाम्रै त्यही माओवादीभित्र रहेका हाम्रै सहयोद्धाहरू, हामी सँगै खाएका, सँगै उठेका, सँगै हिँडेका र सँगै काम गरिराखेका साथीहरूले त्यो कुरा सुरुमा मान्नु भएन र आज सबै माओवादी कार्यकर्ताहरूले माओवादी पार्टी बिग्रिएको स्वीकारेका छन् र स्वयं प्रचण्डले हामी बिग्रिएकै हो, हामीमा छारो लागेकै हो भनेर स्वीकारिराखेका छन्। हामीले दोस्रो संविधान सभाबाट जनताको संविधान बन्दैन भन्यौँ, अरूले आशा गरे। हामीले संविधान बन्यो दोस्रो संविधान सभाबाट, संविधान बन्यो 72मा, हामीले यो जनविरोधी संविधान छ, यसले जनताको समस्याको समाधान गर्दैन भन्यौँ, अरूले त्यो कुरा स्वीकार गरेन। गर्ला स्थानीय सरकार भएपछि, गाउँ गाउँमा सिंहदरबार आएपछि हामीलाई समस्या समाधान गर्दैला भने आज आएर सबै पार्टीहरू बिग्रिएको, देशको यो संविधानले समस्या हल नगर्ने कुरा सबै जनताले स्वीकारिसकेको छ। आज जुनसुकै पार्टीमा आबद्ध भए पनि हामी अनौपचारिक ढङ्गले कहिले काहीँ चिया खाँदै गफ गर्छौँ, कहिले पानी पिउँदै गफ गर्छौँ, कहिले बाटो हिँड्दै गफ गर्छौँ। कोही पनि पार्टीको नेताले, कोही पनि पार्टीको कार्यकर्ताले हामीसँग अहिलेको यो व्यवस्था ठिक भएको र अहिलेका पार्टीहरू र नेताहरू ठिक भएको कसैले पनि भन्न सक्दैन। अब यदि त्यसो हो भने अब हामी सबै चाहिँ एक ठाउँमा उभिनुपर्ने, सबैले नयाँ ढङ्गले सोच्नुपर्ने र सबै चाहिँ पार्टीमा रहेका इमान्दार मान्छेहरू एक ठाउँमा आउनुपर्ने र सबै पार्टीमा भएका बेमानहरूलाई एक ठाउँमा हामीले चाहिँ जम्मा गरेर एउटा खाल्डोमा पुर्नुपर्ने बेला भएको हो कि होइन? हाम्रै पार्टीभित्र पनि भएका कोही त्यस्ता फटाहरू छन् भने निकाल्नुपर्ने र अरू पार्टीमा भएका इमान्दार मान्छेहरूलाई हामीसँग ल्याउनु पर्ने बेला भएको छ कि छैन? हामीले यो कुरा अब बेलैमा सोच्नुपर्ने बेला भएको छ। अब यदि हामीले यस्तो कुरालाई अलिक ढिला गर्यौँ भने, यो बुझ्न ढिला गर्यौँ भने नेपालमा अझै 5-7 वर्ष, 8-10 वर्ष योभन्दा एकपछि अर्को ढङ्गका पीडाहरू, छटपट्टिहरू र हैरानीहरू हामीले बेहोर्दै जानुपर्नेछ। एउटा पहिलो स्थिति यो देखिन्छ, हामीलाई बुझ्न अलिक गाह्रो गाह्रो पर्ने स्थिति देखिन्छ। हामीले यो देखिराखेका छौँ र त्यसैले हामी प्रत्येक चाहिँ गाउँ बस्तीहरूमा आज यो हैरानी र परेशानलाई अलि 5, 8, 10 वर्ष, 15-20 वर्षसम्मको अवस्थालाई हेरेर अहिले नै निर्णय लिन चाहिँ आह्वान गर्दै हिँडिराखेका छौँ। पहिलो कुरा। दोस्रो कुरा, यदि यो अवस्थालाई हामीले बुझ्न गाह्रो भयो, कठिन भयो र हामीले बुझेनौँ भने दोस्रो कुरा के देखिन्छ भने यसको छटपट्टि र हैरानीको विकल्प भनेको अब फेरि नेपालमा राजा फर्काउने हो, फेरि पनि दलितहरूमाथि छुवाछुत गर्दै जाने हो र पशुको व्यवहार गर्दै जाने हो, फेरि पनि कमैया र मुक्त कमलहरू चाहिँ बनाउँदै जाने हो, फेरि पनि चाहिँ किसान मजदुरहरूलाई चाहिँ जमिनबाट र मजदुरीबाट चाहिँ वञ्चित गर्दै जाने हो भन्ने खालको त्यस्तो व्यवस्था राजतन्त्र फर्किन पनि बेर लाग्नेवाला छैन। त्यसकै सानो झिल्को हो त्यो चाहिँ। यसलाई हामी आउँदै आन्न भनेर नजरअन्दाज गर्नु पनि हुँदैन। त्यो भयो भने आइदिन्छ टुपुक्कै, हामी किनकि हेलसारी गरिदिन्छौँ। हामीले त्यो खतरालाई व्यवस्था गरिदियौँ भने खतरा आइपुग्छ। त्यहाँ पनि हामी सचेत हुन पर्ने जरुरी छ। त्यो विकल्प पनि दोस्रो विकल्प छ। र तेस्रो विकल्प भनेको र महान अथवा साँच्चीकै उपलब्धिपूर्ण अथवा चाहिँ अग्रगामी परिवर्तनकारी र तपाईँ हामी सबैको मुक्तिको विकल्प भनेको फेरि एकपटक नेपालमा एउटा आम जनताहरू, शोषित उत्पीडित वर्गहरू, किसान मजदुरहरू, महिला, दलितहरू, जनजातिहरू सबै एक ठाउँमा उभिएर एउटा आँधी बेहेरी सिर्जना गर्नुपर्ने बेला हो र त्यो गर्नुपर्दछ। अबको 5-7 वर्षभित्रै हामी सङ्गठित भएर, हामी गोलबन्द भएर, हामी एकजुट भएर, हामी एकताबद्ध भएर त्यो विचारमा फेरि अलिकता हामीले अगाडि भन्यौँ, हामीमा पनि केही समस्याहरू रहे। जनयुद्धको सेफ ल्यान्डिङ गरिसकेपछि, हाम्रो मुक्तिको निम्ति लड्ने जनमुक्ति सेनालाई विघटन गरिसकेपछि, हाम्रा जनताका यस्ता सामान्य चाहिँ समस्याहरूलाई हल गर्नको निम्ति फैसला गर्ने हाम्रो जनअदालतलाई विघटन गरिसकेपछि, हामीलाई मुद्दा लगाउँदै गर्दाखेरि, हामीलाई चाहिँ हत्या हिंसा गर्दै गर्दाखेरि, हामीलाई संरक्षण गर्ने हाम्रा ती आधार इलाकाहरूलाई दुश्मनको अथवा स्वयं ती काङ्ग्रेस एमालेहरूलाई बुझाइसकेपछि हामीलाई अलिकता चाहिँ अप्ठ्यारो परेकै हो। त्यो अप्ठ्यारो चिर्नको निम्ति अगाडि बढ्दै गर्दाखेरि हामीमा पनि केही समस्याहरू रहेर, हामीमा पनि केही बुझाइका विविधताहरू आएर हामी टुटफुट र विभाजन भएकै। यो हामी जनताको बीचमा अहिले हामीबाट भएका तुरुन्तै हामीले त्यसलाई हल गर्न नसकेको कुरा हामी स्वीकार गर्दछौँ। हामी नसकेकै हो, सकेको भए आजसम्म हामीले फेरि हाम्रो व्यवस्था ल्याइसक्ने थियौँ। प्रचण्डबाट अलग भएको पनि हामी केही वर्ष भइसकेको छ। दोस्रो संविधानबाट चाहिँ संविधान बनेको पनि केही वर्ष भइसकेको छ। जति बेला हामीले संविधान जलायौँ, साँच्चीकै यो संविधान लेख्नेहरूलाई पनि हामीले सँगै जलाइदिन सक्थ्यौँ। हामीसँग त्यो तागत भएको भएर सकेको भए हामी त्यो चाहन्छौँ, तर हामीले त्यो सकेनौँ। र हामी अब चाहन्छौँ कि हामीले त्यो बाटो तय गरेका छौँ। हामीले जनवादी व्यवस्था, जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने हाम्रो राजनीतिक कार्यदिशा पास गरेका छौँ र त्यो लक्ष्य र त्यो व्यवस्था ल्याउने हामीले उद्देश्य राखेका छौँ। त्यसले मात्रै हाम्रा सबै सुकुम्बासीहरूले, वास्तविक सुकुम्बासीहरूले, वास्तविक किसानहरूले हामीले हाम्रो जमिन पाउनेछौँ। एउटा डाक्टरलाई बिघाका बिघा जमिन किन चाहिन्छ? उसलाई त बिरामी पो चाहिन्छ, उसलाई त अस्पताल पो चाहिन्छ, उसलाई त इन्जेक्सन पो चाहिन्छ, उसलाई त औषधि पो चाहिन्छ त। किन उसलाई चाहिँ सयौं बिघा जमिन दिइएको छ? एउटा पाइलटलाई त प्लेन पो चाहिन्छ त, किन चाहिँ हजारौं बिघा जमिनहरू दिइएको छ? एउटा शिक्षकलाई त स्कुल र विद्यार्थी र किताबहरू पो चाहिन्छ त, किन यहाँ हजारौं बिघा जमिनहरू दिइन्छ? एउटा कर्मचारीलाई त सरकारी अफिस पो चाहिन्छ त, किन काठमाडौँमा महलका महलहरू ठड्याउन दिइएको छ? के यो कुरा सही छ त? यहाँका जो धरतीपुत्र भनिएका चाहिँ यहाँका आदिवासीहरू, यहाँका चौधरी समुदायहरू जो बिहानैदेखि साँझसम्म श्रममै पसिना बगाएर श्रम गरिरहन्छन्, तिनीहरूलाई आज एक वर्गमिटर पनि उनका नाममा जमिन छैन। के यो कुरा सही छ त? के यो प्राप्त गर्नको निम्ति हामीले सजिलै ढङ्गले प्राप्त गर्न सक्ने देखिन्छ त? हामीले यो संविधान बनेको 72 देखि अहिलेसम्म नदिएको चाहिँ अब 82 लाग्ने बित्तिकै दिन्छ त? के काङ्ग्रेस र एमाले माओवादीहरू पटक पटक सरकारमा नजाँदै गर्दाखेरि फेरि तिनीहरूलाई सरकारमा पठाएर पाइन्छ त? के त्यो ठाउँमा हामीलाई चुनावमा आउनुहोस्, हामीलाई भोट दिन्छ भनेर हामीलाई पठाएर हामी सम्भव छ त त्यो संविधानबाट तपाईँहरूलाई लाल पूर्जा दिन? हामी पनि त सक्दैनौँ नि यो संविधानबाट लाल पूर्जा दिन त। हामी पनि सक्दैनौँ नि यो अदालतबाट तपाईँहरूलाई न्यायको फैसला दिन त। हामी पनि सक्दैनौँ नि यही पुलिस र प्रहरी अथवा चाहिँ सेनाहरूबाट तपाईँहरूलाई सुरक्षा दिन त। त्यसैले हामीले हाम्रो सेना फेरि बनाउनु पर्ने दिनहरू आउँदैछन्। अब हामीले फेरि हाम्रा जनअदालतहरू बनाउनु पर्ने दिनहरू आउँदैछन्। तपाईँहरूलाई अख्तियार लाउनेहरूलाई अख्तियार लाएर फेरि श्रमदान हामीसँगै श्रम गराउनु पर्ने दिनहरू आउँदैछन्। हामी त्यो गर्न चाहन्छौँ, तर नयाँ ढङ्गबाट। यो भन्दै गर्दाखेरि जनयुद्धको सन्तास फेरि हामीमा फैलिन सक्छ। हामी जनयुद्ध गर्दैनौँ, हामी अब जनसङ्घर्ष गर्छौँ। हामी अब गाउँ गाउँमा हाम्रो यो जनसम्बन्ध विस्तार अभियान हामीले 1.5 महिना चलाउँदैछौँ र यो सिद्ध्याउँदैछौँ। यो सकेपछि हामी मे दिवस अथवा मजदुर दिवसको अवसरमा हामी काठमाडौँमा एउटा भव्य कार्यक्रम गरेर त्यहीँबाट उद्घोष गर्नेछौँ र फेरि जाली फटाहरूलाई हामी न्यूनतम कालो झन्डा र न्यूनतम उनका घरहरूका अगाडि कालो ब्यानर राखिदिनेछौँ पहिलो चरणमा। हामी अहिले त सम्झाइराखेका छौँ, बुझाइराखेका छौँ, चेतावनी दिइराखेका छौँ। यो चेतावनी सम्झाउने र बुझाउने काम अहिले हाम्रो जनसम्बन्ध मार्फत राखिएका कुराहरू भनेको। दोस्रो चरणमा हामी चाहिँ जनसङ्घर्ष अगाडि बढाउनेछौँ र त्यो जनसङ्घर्ष गर्दै गर्दा फेरि हामीलाई मुद्दा लगाउने, हाम्रो वर्गलाई मुद्दा लगाउने, हामीलाई खुवाएकै र पसालेकै आधारमा फेरि पनि दुःख दिने काम गरियो भने हामी प्रतिरोध गर्नेछौँ। त्यति बेलै हामीलाई सेना चाहिनेछ, हामी बनाउने पनि छौँ। र त्यति बेला आम जनताले बुझ्नेछ कि अहिलेका यी फटाहरू, अहिलेका यी दलालहरू साँच्चीकै जनताको पक्षमा हुन् या जनताका समस्याहरूलाई हल गर्नको निम्ति जनतालाई मुद्दा लगाउनेहरूलाई ठिक पार्नेहरू नै जनताका मान्छेहरू हुन्। जनताले बुझ्नेछ र हामीलाई साथ दिनेछ र हामी त्यसबाट विद्रोह गर्नेछौँ र नेपालमा हाम्रो व्यवस्था नयाँ जनवादी क्रान्तिको झन्डा फहराउँदै हामी वैज्ञानिक समाजवादको यात्रामा अगाडि बढ्नेछौँ। हामी त्यही अभियानमा छौँ र यो अभियानमा तपाईँहरूले अब साँच्चीकै बुझ्नुपर्नेछ, छलफल गर्नुपर्नेछ, बहस गर्नुपर्नेछ र एकताबद्ध हुनुपर्नेछ भन्ने कुरा राख्दै आजैदेखि तपाईँहरूले नयाँ बहस र नयाँ छलफलको एउटा अभियानमा भाग लिनुहुनेछ भन्ने कुरा राख्दै म यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि तपाईँहरूसँग एउटा गीत राखिदिनको निम्ति हाम्रो सुकुम्बासी सङ्गठन।